पर्वतको दुर्लुङ ढकालचौरमा भीषण पहिरोका कारण 9 जना पुरिएका छन्, जसमध्ये 6 जनाको शव फेला परेको छ भने बाँकीको खोजी भइरहेको पर्वत प्रहरीले जानकारी दिएको छ। कुश्मा नगरपालिकाको वडा नम्बर 3 मा पर्ने उक्त स्थानमा शनिबार साँझ गएको भीषण वर्षासँगैको पहिरोले स्थानीय हेमबहादुर थापा र कमला विकको घर बगाएको हो। पहिरोले पुरिएका दिपा थापा र कमला विकको शव भेटिएको छ। पहिरोमा परी हराइरहेका थप 4 जनाको खोजी कार्य भइरहेको प्रहरीले जानकारी दिएको छ। यसअघि शनिबार साँझै पहिरोमा पुरिएका 58 वर्षीय तुलबहादुर थापा, उहाँकी श्रीमती मिनाकुमारी थापा र नातिनी बिबिसा थापाको शव फेला परेको थियो। पहिरोमा पुरिएर बेपत्ता हुनेहरूमा सम्राट थापा, विवेक थापा, जेनिस विक र परमिसा विक रहेका छन्। उनीहरूको खोजी कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। घटना घटेको लगत्तै नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी तथा स्थानीयहरू उद्धारमा खटिएका थिए। राति 2 बजेसम्म खोजी गरेपछि वर्षा नरोकिएकाले समस्या भएपछि सुरक्षाकर्मी फर्किएका थिए। बिहान पुनः उद्धार कार्य सुरु भएको कुश्मा नगरपालिकाले जानकारी दिएको छ। शनिबार साँझ 6 बजेदेखि झण्डै 2 घण्टा आएको मुसलधारे पानीपछि पहिरो गएको हो। प्रत्यक्षदर्शीका अनुसार उनीहरूका घरमा रहेका अन्य पशु चौपाया समेत मरेका छन्। उनीहरूले झण्डै 300 मिटर भन्दा माथिबाट पहिरो आएको जानकारी दिए। केही वर्ष अघि अहिले पहिरो आएको ठाउँ नजिकै बस्ने उनीहरू पहिरो जाने डरले नयाँ ठाउँमा बसाई सरेका थिए। तर पहिरोबाट जोगिन नयाँ ठाउँमा बसाई सरेका उनीहरू उक्त स्थानमा समेत जोगिन सकेनन्। अहिले पुरै गाउँ शोकमा डुबेको छ।
हामीले घटनास्थलको प्रत्यक्ष भिडियोसँगै त्यहाँका स्थानीय बासिन्दा, प्रत्यक्षदर्शी र पीडित परिवारसँग कुराकानी गरेर भिडियो तयार गरेका छौँ। च्यानल सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिचेर सबैभन्दा पहिले घटनाको विस्तृत भिडियो हेर्नुहोला।